साथीहरू, घरमा यसरी एकदमै टेस्टी अनि एकदमै हेल्दी ड्राई फ्रुट्सको कुल्फी सजिलैसँग बनाएर खान सकिन्छ। चाहिँ मैले ग्लासमा बनाएको, स्टिलको ग्लासमा, अनि अरू चाहिँ मैले यसैको भाँडामा बनाएको हो। सुरुमा त हामीलाई दुध चाहिन्छ। यहाँ मैले आधा लिटर दुध लिएको छु। थोरै पानी राखेर मैले दुध राखेँ। सुरुमा थोरै पानी राख्यौँ भने चाहिँ दुध कराईमा टाँसिँदैन। अब यसमा थोरै मैले केसरको धागो राखिदिएँ। केसरले चाहिँ एकदमै राम्रो कलर र एकदमै मिठो बास्ना आउँछ। छ भने चाहिँ अवश्य राख्नुहोला। अब यसलाई हामीले बिस्तारै बिस्तारै गर्दै पकाउनुपर्छ। अनि गुलियोको लागि खजुर राख्दा पनि हुन्छ। यहाँ मैले धागोवाला मिश्री राखेँ। धागोलाई निकालेर खस्रो खस्रो बनाएर यसलाई मैले 3 चम्चा राखेँ। अनि यति सुकमेललाई मैले बोक्रा ताछेर हल्का पिसेर राखेँ। सुकमेल चाहिँ नछुटाइ राख्नुहोला। अनि ड्राई फ्रुट्समा मैले मखाना, काजु, बदाम, फर्सीको बिया, ओखर र पिस्ता राखेँ। यो सबै राख्नुपर्छ भन्ने पनि छैन, घरमा जे जे छ त्यो राख्दा हुन्छ। मात्रा अलिकति बढाएर आलास पनि राखेँ थोरै। अब यो सबैलाई पिस्नुपर्छ यत्तिको। यो चाहिँ एकदमै मिहिन भएको छैन, हल्का खस्रो खस्रै छ। यसलाई पनि दुधमा राखेर अब बिस्तारै बिस्तारै पकाउनुपर्छ एकदमै बाक्लो भइन्जेलसम्म। यसलाई चाहिँ लो टु मिडियम फ्लेममा कन्टिन्यू यसरी चलाउँदै पकाउनुपर्छ। यो क्रिमहरू टाँसिँदै जान्छ, यसलाई सबै निकाल्दै जानुपर्छ। अनि यसलाई बाक्लो भइन्जेल पकाउनुपर्छ यत्तिको। हेर्नुहोस् त, यो अझै सेलाएपछि अझै बाक्लो हुन्छ। यसलाई मैले निकालेर सेलाउन दिएँ। केसर राखेकोले यसको कलर एकदमै राम्रो आएको छ, हेर्नुहोस् त। ल, यो अब मजाले सेलाइसक्यो। अब चाहिँ यसलाई भर्नुपर्छ। यहाँ मसँग चाहिँ कुल्फी जमाउने यस्तो भाँडा छ र यसैमा राख्दैछु। छैन भने ग्लासमा बनाउँदा पनि हुन्छ साथीहरू, ग्लासमा पनि एकदमै राम्रो जम्छ। म ग्लासमा पनि राखेर देखाउँछु। यसरी ठिक्क ठिक्कको भरेपछि अब यसलाई ढकनी लगाइदिनुपर्छ यसरी। अनि यो बाँकी रहेकोलाई चाहिँ म यो स्टिलको ग्लासमा भर्दैछु। यो आधामा अलिकति बढी भयो, यसलाई चाहिँ यसरी हामीले एल्युमिनियम फोइलले बेर्नुपर्छ, नत्र भने आइस जम्छ। अब यहाँ मैले रबर लगाएँ अनि सानो प्वाल बनाएर यो सिन्का यसरी राख्नुपर्छ। यसलाई यसरी डबल कभर गऱ्यौँ भने अझै सुरक्षित हुन्छ। अब चाहिँ यसलाई हामीले फ्रिजरमा राख्नुपर्छ रातभरिको लागि फुल पावरमा। कम्तीमा 6-7 घन्टापछि चाहिँ यो मजाले जम्छ। मैले रातभरि राखेपछि अब यो बनिसक्यो। यसलाई हामीले यति यतिसम्म चाहिँ पानीमा राख्नुपर्छ, नर्मल पानीमा एकैछिन, एकैछिन भन्नाले 10 देखि 15 सेकेन्ड राखेपछि यो मजाले आउँछ। यत्तिकै हामीले तान्ने चाहिँ कोसिस गर्नु हुँदैन पानीमा नराखिकन। अनि तातो पानीमा चाहिँ राख्नु हुँदैन, साधारण धाराको पानीमा राख्नुपर्छ। त्यो पनि 15 सेकेन्डभन्दा धेरै चाहिँ नराख्नु होला। अनि यो ग्लासको पनि मैले निकाल्दैछु, हेर्नुहोस् त एकदमै राम्रोसँग जमिसकेको छ। यसलाई पनि त्यसरी नै पानीमा राख्नुपर्छ 10-15 सेकेन्ड। अनि यो पनि सहजै आउँछ, हेर्नुहोस् त एकदमै राम्रो बनेको छ यो ग्लासको त झन्। गरम महिनामा चिसो चिसो आइसक्रिम कुल्फी खान त सबैलाई मनपर्छ, विशेष त नानी बाबुलाई। त्यसैले घरमै यसरी एकदमै हेल्दी एकदमै टेस्टी कुल्फी बनाएर खानुहोला। लाइक, कमेन्ट, सेयर अनि नयाँ साथीहरूले फलो गर्नुहोला।